मेरो मनमा लागिरहेको खुल्दुली चाहिँ के भने एकजना वकिल किन हिमाल चढ्न जान्छ? अहिलेसम्म यसो हेऱ्यो भने डेटाहरू, स्ट्याटिस्टिक्स हेऱ्यो भने उहाँ चाहिँ दोस्रो हुनुहुँदो रहेछ। 62 वर्षको उमेरमा एकजना विष्णु भुसाल हो क्यारे, उहाँले 2016को 16 मेमै चढ्नुभएको रहेछ। उहाँले चाहिँ 2026, 10 वर्षपछि मे 20
2022मा चढ्यो उसले।
ए, 22मा।
रिपिट हान्नु पऱ्यो।
एकजना अधिवक्ता यसभन्दा अगाडि 2022को मे 16मा विष्णु भुसालले सगरमाथाको आरोहण गर्नुभएको थियो। तर उहाँ पेसामा त्यति धेरै सक्रिय हुनुहुन्न थियो मेरो जानकारी भएअनुसार। तर पेसामा एकदम चल्दा चल्दैको एकदम यो फर्मेटिभ इयर्स पार गरिकन मान्छेले पत्याउने वकालतको करियर बनाइसकेको मान्छे चाहिँ अचानक छुट्टी लिएर सगरमाथा चढ्न गएको चाहिँ मेरो जानकारीको यो पहिलो घटना हो, 33 वर्षको उमेरमा। म आज उहाँलाई चाहिँ त्यहाँ पुगेपछि कस्तो भयो भन्ने सतही प्रश्नभन्दा अलि भित्र पसेर केही गम्भीर मनोवैज्ञानिक पक्षहरू माथि पनि कुरा गर्छु, जहाँ चाहिँ यो आरोहण र अरू धेरै एडभेन्चरस काम चाहिँ मान्छेले किन गर्छ अरे भने जीवनमा त्यो किक, एउटा सलमान खानको एउटा सिनेमा छ नि किक भन्ने, सामान्य मुन्डेन रुटिन लाइफमा चाहिँ मान्छेलाई आनन्द आउँदैन, त्यो निरस खालको हुन्छ र मान्छेलाई थ्रिल खोज्छ, एक किसिमको उहापोह खोज्छ, जीवनमा आनन्द खोज्छ। र त्यो चाहिँ असाध्यै यो अलिकति मात्रै गम्भीर त्रुटि, अलिकति त्रुटि भयो भने गम्भीर परिणाम आउने खालका एडभेन्चरस कामहरूमा चाहिँ तृप्ति खोज्छ मान्छेले, त्यसको कम्प्लिसन गर्दा। उहाँको मनोविज्ञान पनि त्यसैसँग सम्बन्धित छ कि अथवा सोखले मात्रै हो अथवा अरू कारण के हो भन्ने बारेमा त म कुरा गर्छु नै। हिमाललाई नजिकबाट हेर्दा एउटा युवाको मनस्थितिले कसरी अध्ययन गर्छ, कसरी हेर्छ भन्ने बारेमा पनि छलफल गर्छौँ। साथसाथै उहाँको वकालत र हवाई उडानसँग सम्बन्धित कुराहरूबारे पनि हामी जानकारी राख्नेछौँ। ढिलो नगरी म सुरु गर्छु संवाद र स्वागत गर्छु कार्यक्रमका अतिथि। यति भनेपछि यहाँले बुझिसक्नुभयो, अरू कोही नभएर आजका अतिथि हुनुहुन्छ यो युवा अधिवक्ता सुदिज्ञ पन्त। सुदिज्ञजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
खोलेर मनको दैलो, बोकेर प्रेमको